आत्माको एकता जसले कार्यगत एकता ल्याउँछ र हामी सबै प्रभुको जनहरूको बिचमा यो आवश्यक छ। एउटा स्थानीय मण्डलीका विश्वासीको बिचमा र साथै सबै शिक्षा मिल्ने, हैन, सङ्गति गर्न सकिने सङ्गति मण्डलीको बिचमा पनि यो किसिमको कार्यगत एकता हुनु आवश्यक छ। प्रभुले यही भन्नुभयो, तिमीहरू आपसमा प्रेम गर र जब तिमीहरू प्रेम गर्छौ आपसमा, यसबाट तिमीहरू मेरा चेला रहेछौ भने जान्नेछौ। त प्रभुको मनसाय के हो त? प्रेम होइन र? प्रेम महत्त्वपूर्ण कुरा छ र प्रेमको उदाहरण ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। उहाँले आफ्नो जीवनै अर्पण गर्नु, त्योभन्दा ठुलो प्रेम के चाहिँ हुन सक्छ? र 17 पद लेखिएको छ, यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्। है त परमेश्वरले आत्मिक एकता वा ईश्वरीय एकताको बारेमा जुन शिक्षा दिनुभयो यस अगाडि 4 अध्यायको 1 देखि 16 खण्डमा, यो चाहिँ नि कसरी एक्टिभेट हुन्छ त, कसरी यो कार्यकारी हुन्छ वा यो कसरी सम्भव छ भन्दा परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ मण्डलीमा। है आज ती वरदानहरू अथवा वरदानयुक्त व्यक्तिहरू आज पनि छन्, जस्तै कि प्रचारकहरू, गोठालाहरू, शिक्षकहरू, र यी सबैको काम के हो त? मण्डलीलाई एक बनाउने हो, ईश्वरीय एकतामा अघि बढाउने हो। तर धेरै पटक हुन्छ के त, शिक्षकहरूले नै विभाजन ल्याउन सक्छन्। धेरै मण्डलीहरूको तितो अनुभूति हो। र यस कुराको चेतावनी यिनै एफिससका एल्डरहरूलाई दिइएको थियो। पावल प्रेरितले भनेका थिए, उनले आफ्नो तेस्रो प्रचार यात्रापछि फर्कने क्रममा उनले एफेससमा पस्न सकेनन्, तर एउटा टापुमा, नजिकको टापुमा गएर बसेर त्यहाँ नै उनीहरूलाई बोलाइए र भनेका थिए कि तपाईँहरू होसियार हुनुहोस्, किनभने म गइसकेपछि तपाईँहरूमध्ये नै चेलाहरूलाई अब आफूलाई पछ्याउन अभिप्रेरित गर्नेछन् र त्यो विभाजन ल्याउनेछन्, यो भनेको थियो। र यसर्थ यदि मण्डलीले त्यो किसिमको अनुभूति गर्नु पर्यो भने त्यो साह्रो नमिठो हुन्छ, अप्रिय हुन्छ। यसैले अग्रजहरू बडो जिम्मेवार छन् मण्डली एकताको लागि। र एउटा स्थानीय मण्डलीको सवाल मात्रै होइन, अन्तर्मण्डलीय सवाल अथवा समग्र पवित्र शास्त्र बाइबलमा विश्वास गर्ने है ख्रिस्टियनहरूको बिचमा, साँचो विश्वासीको बिचमा हुनुपर्ने आत्मिक एकताको लागि पनि शिक्षकहरू वा मण्डलीका पास्टरहरू चाहिँ नै, मण्डलीहरूका पास्टरहरू जिम्मेवार हुन्छन्। कस्तो किसिमको सिकाउँछन् त, कस्तो खालको सन्देश दिन्छन्, त्यसले चाहिँ नै भर पर्छ। र अब यसर्थ त्यो ईश्वरीय एकता सम्भव कसरी हुन्छ त? परमेश्वरले यस्ता वरदानहरू दिनुभएको छ, वरदानयुक्त व्यक्तिहरू दिनुभएको छ, उहाँहरूद्वारा यो चाहिँ नै के हुन्छ त, यो चाहिँ नै एक्टिभेट हुन्छ, क्रियाशील हुन्छ वा त्यो कार्यान्वयन हुन्छ वा सम्भव गराइन्छ। र अब 17 पददेखि खण्डमा प्रभुले सिधा सिधा आज्ञा दिनुभएको छ। त्यो माण्डलिक एकता भनौँ, ईश्वरीय एकता जो परमेश्वर चाहनुहुन्छ, विश्वासी विश्वासी बिचको प्रेम जो उहाँ चाहनुहुन्छ, त्यसको लागि उहाँले पहिलो आज्ञा दिनुभएको छ, अन्य जातिहरू जस्तो नहिँड। अर्थात् अन्य जाति अविश्वासीहरू हुनलाई यी विश्वासीहरू जो एफिससका थिए उनीहरू अन्य जातिहरू नै थिए, बहुसङ्ख्यक विश्वासीहरू, र त्यसमा यहुदीहरू पनि थिए। तर यहाँ भनेको छ अन्य जातिहरू जस्तो नहिँड, 17 पद। यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अवधि उसो अन्य जातिहरू जस्तो नहिँड जो आफ्नो मनको व्यर्थतामा चल्दछ, अर्थात् जसले प्रभुलाई चिनेको छैन है। र यसमा विभिन्न तिनका बारेमा तिनका चरित्र उल्लेख गरेका, जस्तै कि 17 पदमा मनको व्यर्थतामा चल्नेहरू, यसर्थ अन्य जाति अविश्वासीहरू जो मनको व्यर्थतामा चल्छन्, अघि दैनिक जीवनका चालहरूमा नयाँ जन्म नपाएकाहरूका जीवन रित्तो हुन्छ, व्यर्थ हुन्छ, अर्थहीन हुन्छ। आत्मिक र नैतिक सवालहरूका हैन सवालहरूबाट उनीहरू टाढा हुन्छ है। त्यस्ता चाहिँ सवालहरूमा सत्यताबाट टाढा हुन्छ। उनीहरूका चालहरू व्यर्थतामा अभ्यस्त हुन्छ। हिजो एफिसीहरूको अवस्था त्यही थियो, उनीहरू अविश्वासी थिए, मनको व्यर्थतामा जिउँथे, पापमा मरेका। अनि त्यस्तै गरी चाहिँ यस संसारको मालिक अनुसार चल्नेहरू, सबै खाले अभिलाषामा, दुष्ट अभिलाषामा जिउनेहरू भनेको छ। 2 अध्यायको सुरुमा त्यो भनेको छ, पापमा मरेका, यस संसारको मालिकको चाहना अनुसार जिएका, यस संसार आकाशका आत्मा अनुसार चल्नेहरू र साथै सबै दुष्टताको है दुष्टतामा जिउनेहरू भनेको छ, अथवा शरीरका कुइच्छाहरूमा जिउनेहरू भनेको छ। यसर्थ तिनलाई यसले सङ्केत गरेको हो, अन्य जातिहरू अनुसार नहिँड, जसको चरित्र चाहिँ यहाँ 1 2 3 4 गरेर 4 प्रमुख कुराहरू हामी देख्छौँ। जस्तै 17 पदमा हामीले पायौँ मनको व्यर्थतामा जिउनेहरू, र अर्को चाहिँ नै छ अज्ञानतामा जिउनेहरू। 18 पदले त्यो कुरो उल्लेख गरेको छ, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् भनेको छ। अज्ञानता छ। तपाईँ हामी ख्रीष्टमा आउन अगाडि हामी अज्ञानताले छाएको थियो, हामी जान्दैनथ्यौँ परमेश्वर को हो, हामी को हौँ, भविष्य के हो, अनन्तता के हो, हामी कता गइरहेका छौँ, यो विश्व कता गइरहेको छ, यो पुरै हाम्रो लागि हो चाहिँ अन्धकार थियो र बादलले ढाकिएको जस्तो बडो अन्यलग्रस्त अवस्था थियो, अज्ञानताले ढाकिएको भनेको छ। यसरी नयाँ जन्म नपाएकाहरू आत्मिक रूपमा परमेश्वरबाट अलग रहेका हुन्छन्। फलस्वरूप उनीहरू परमेश्वर सत्यताबाट अलग रहेका हुन्छन् र उनीहरू आत्मिक रूपमा अन्धकारमा हुन्छन् र नैतिक रूपमा अन्धा हुन्छन्, अर्थात् अज्ञानी हुन्छन्। र परमेश्वरले ख्रिस्टियनहरूलाई ज्ञानी बनाउनु भएको छ। हामीहरू आज ज्ञानी छौँ, अर्थात् परमेश्वरको ज्ञानका ज्ञाता भएका छौँ, परमेश्वरका सत्यताबाट हामीले सिकेका छौँ। तसर्थ अन्य जातिहरू जस्तो नहेर, यसले चाहिँ नै समस्या ल्याउँछ र ईश्वर एकतामा व्यवधान ल्याउँछ। मनमा जे लाए त्यही हिँड्छ, त्यही गर्छ, मनमा जे लाए त्यही बोल्छ, मनको व्यर्थता, अज्ञानता, ईश्वरीय ज्ञान छैन, यस परमेश्वर वचनको ज्ञान छैन है। प्रभुमा आइयो भन्दै चाहिँ नि यता हल्लिने उता हल्लिने नाच्ने भरमा चाहिँ नि परमेश्वर ज्ञान सिकिन्न। मण्डलीका पास्टर शिक्षकहरूले राम्रोसँग सिकाउनु पर्यो, विश्वासीले पनि सिक्ने कार्यमा ध्यान दिनु पर्यो। र सिकाउने क्रममा चाहिँ पास्टरले 20 मिनट कि आधा घन्टा समय लिन्छ र उसले धेरै अनुभवबाट एउटा पद दुई चारवटा पदबाट सिकाउँछ। त्यसपछि चाहिँ अनुभव कुरा, मलाई यस्तो भयो, मैले सपना यस्तो देखेँ, अनुभवकै कुराहरू, उसलाई लागेका कुराहरू, ठानेका कुराहरू, लागेर ठानेका कुराले हामी परमेश्वर सत्यतामा ज्ञानी हुन्नौँ। लागेर ठानेका कुरामै हामी जिउने भए त बाइबल किन चाहियो त? अघि पनि हामी लागेर ठानेकै कुरामा हामी जिरहेका थियौँ। मलाई लाग्छ यस्तो, मलाई लाग्छ यस्तो, म ठान्दछु यो वा त्यो हो, त बाइबल किन चाहियो? र मेरो प्रजा परमेश्वर, मेरो प्रजा ज्ञानको कमीले नाश भइरहेछ प्रभुले भन्नुहुन्छ। ठुलो सङ्ख्यामा इसाईहरूको अवस्था त्यही छ, सङ्ख्यात्मक वृद्धि छ, एकदमै चाहिँ विशाल स्वरूप देखिन्छ, त भित्र खोक्रोपन छ। के तपाईँले मुक्ति पाउनुभयो? खै मलाई थाहा छैन। के तपाईँले जुन मुक्ति पाउनुभयो त्यो थायी रूपमा पाउनुभयो कि गुमाउनुहुन्छ? मलाई थाहा छैन। दुई चारवटा प्रश्न गर्दा पनि उहाँहरूको जवाफ यो किसिमको पाइनुबाट के थाहा हुन्छ? धेरैको ज्ञानमा समस्या छ। तसर्थ अन्य जातिहरूको स्थिति त्यही थियो।
मनको व्यर्थतामा चल्नेहरू, अज्ञानतामा जिउनेहरू। र 19 पदले भन्छ लाटिएको मन, अघि मन लाटिया छ, लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसा साथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन्। हेर्नुहोस्, लाटिएको मन, कामुकतामा जिएको छ मानिसहरू, अन्य जातिहरू त्यही हो। यसरी हामी विश्वासीहरू वास्तवमै अन्य जाति मात्र होइन, तर अन्य जाति क्रिस्चियन हो, अर्थात् अन्य जाति मध्येबाट ख्रिस्टमा आएकाहरू। अन्य जाति भन्नाले यहुदी बाहेकका अरू जातिहरू। यसैले यस ठाउँमा अन्य जाति भन्दाखेरि ख्रिस्टमा नआएका ती मानिसहरूको कुरा गरेको हो। आज तपाईँ बसमा हिँड्नुहोस्, अहिले लकडाउन छ, तर केही समयमा लकडाउन खोल्नेछ। तपाईँ चाहे बसमा, चाहे ट्याक्सीमा, चाहे जुनसुकै चाहिँ ठाउँमा यात्रा गर्नुहुन्छ, तपाईँले गीतहरू सुन्नुहुन्छ, सङ्गीत सुन्नुहुन्छ। गीतको थिम के हो, प्रमुख थिम के हो? तिनै माया प्रीति, तिनै मजमजाका कुराहरू, तिनै जिस्किने ठट्टा गर्ने कुराहरू होइन। त्योभन्दा बढी बेसी के छ? कहिलेकाहीँ रेडियो नेपालले राष्ट्रिय गान अथवा राष्ट्रिय गीतहरू सुनाउँछन्, ब्रोडकास्ट गर्छन्, त धेरै थोरै मात्रामा होइन। राष्ट्रियताप्रतिको त्यो विषयलाई पनि कहिलेकाहीँ आउँछ, त्यसलाई कसले सुन्छ? सबैले सुन्ने भनेको चाहिँ प्रेमका गीतहरू हुन्, तिनै बिछोडका कुराहरू। अघि यसरी हामी पाउँछौँ कि नयाँ जन्म नपाएकाहरू जसरी पाप गर्न र परमेश्वरबाट निरन्तर रूपमा अघि बढ्दछन्, उनीहरू आत्मिक र नैतिक सत्यताबाट अरू टाढिँदै जान्छन्। फलस्वरूप उनीहरूको मन लाटिएको हुन्छ, सत्यताप्रति असंवेदनशील बन्दै जान्छन्। यसर्थ संसारमा स्थिति त्यो लाटिएको मन छ, सत्यता थाहा छैन र उनीहरू केवल कामुकताको वशमा। हेर्नुहोस्, उनीहरूको गीतहरू कामुकतामा आधारित छन्, प्रेममा आधारित, बिछोड तिनै तिनै कुरामा आधारित। त्योभन्दा बेसी अरू के छ? थिम के छ? होइन, एक दिनमा कैयौँ एफएमहरूले कैयौँ गीतहरू बजाउँछन्, तिनको प्रमुख सार के हो? त्यही होइन। त मानिसको मन लाटिएको छ। र 19औँ पदमा यो पनि उल्लेख गरेको छ कि कामुकताको वशमा सुम्पेका छन् भनेको छ है त। यसलाई हामी चौथो सत्यता मान्न सक्छौँ। लाटिएको मनको साथै अर्को यसलाई विषय बनाउन सक्छौँ। यसर्थ नयाँ जन्म नपाएकाहरू खराब काममा अभ्यस्त भई अझ भ्रष्ट बन्दै जाँदछन् र उनीहरू यौन जीवनमा क्रमशः आफ्नो नैतिकता गुमाउँदै जान्छन्। र उनीहरूको थिम यही हो, उनीहरूको गीतको, उनीहरूको कुराको सिलसिला खालि त्यही नै हो। यसर्थ पहिलो कुरा छ अन्य जातिहरू जस्तो नहिँड, र यसले चाहिँ नि हामीलाई ईश्वरीय एकतामा ल्याउँदैन, आत्माको एकतामा ल्याउँदैन, यसले समस्या ल्याउँछ। हामी क्रिस्चियन त्यसरी हिँड्ने होइन। दोस्रो कुरा चाहिँ नि प्रभुको आज्ञा छ, दोस्रो आज्ञा छ ख्रिस्टबाट सिक, ख्रिस्टबाट सिक। ख्रिस्टले के गर्नुहुन्छ, उहाँको जीवन कस्तो हो, के हो। हामी 20 पद पढ्नेछौँ। तर तिमीहरूले ख्रिस्टलाई यसरी सिकेका छैनौ, अर्थात् ख्रिस्टबाट सिक है। यसर्थ संसार जसरी अघि बढिरहेछ त्यो चाहिँ हामी ख्रिस्टमा पाउँदैनौँ। ख्रिस्ट नै वास्तवमा क्रिस्चियन जीवनको केन्द्र हो। उहाँलाई चिनेर उहाँमा विश्वास गरी उद्धार पाएका प्रत्येक क्रिस्चियनको अध्ययन केन्द्र ख्रिस्ट स्वयं हुनुहुन्छ। हामी ख्रिस्टलाई हेर्ने हो र ख्रिस्टले हेर्दै हेर्दै हामी उहाँ जस्तै बन्दै जान्छौँ। प्रत्येक क्रिस्चियन अब उहाँको मृत्युसँग एक भएर उहाँको बढी उठाएको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई सिक्दै जान्छन्। फिलिपी 3:10 भन्छ। र हामीले सिक्ने चाहिँ नै कोबाट? ख्रिस्ट येशूबाट। र दोस्रो कोरिन्थी 3 ज्यादै महत्त्वपूर्ण सत्यता छ। त हामी दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद हामी पाउँछौँ। तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। तपाईँ टिपोट गर्नुहोस्, दोस्रो कोरिन्थी 3:18 लेख्नुहोस्।
दोस्रो कोरिन्थी 3:18, यो महत्त्वपूर्ण छ। हामी ख्रीष्टलाई हेर्दै हेर्दै हामी उहाँ जस्तै हुन्छौँ। कुनै घमण्डी मान्छेलाई हेर्दै हेर्दै हामी घमण्डी हुन्छौँ, विद्रोही मान्छेलाई हेर्दै हेर्दै हामी विद्रोही हुन्छौँ, हैन? मण्डलीको विरुद्धमा मात्रै बोल्ने, मण्डलीको पास्टर विरुद्धमा मात्रै बोल्ने, मण्डली अगुवाको विरुद्धमा मात्रै बोल्ने, वा आफूभन्दा माथिको जहिले पनि आलोचना गर्ने, होला सरकार, होला विभिन्न चाहिँ व्यक्तिहरू, यो किसिमको प्रवृत्ति रोग लागेको हुन्छ। अनि त्यस्तालाई हेर्दै हेर्दै हामी पनि त्यस्तै हुन्छौँ। खराब सङ्गतिले भला चालचलन बिगार्दछ। त्यस कारणले गर्दाखेरि अब हामीले ख्रीष्टबाट सिक्नुपर्छ। पहिलो कुरा, अन्य जातिहरू जस्तो नहिँड है। दोस्रो, ख्रीष्टबाट सिक वा ख्रीष्ट जस्तै हिँड। यो कति महत्त्वपूर्ण कुरा हो। र 21 पदमा लेखिएको छ, एफिसी 3 अध्याय 4 अध्याय 21 पदमा, येशूमा भएको सत्यता अनुसार यदि तिमीहरूले साँच्चै नै उहाँका सुनेका छौ र उहाँद्वारा सिकाइएका छौ भने, आमेन। अब हामीले उहाँबाट सिक्नुपर्छ र उहाँबाट सुन्नुपर्छ, उहाँबाट हामीले सिक्नुपर्छ। यसको लागि हामी सङ्गति गर्ने हो। लकडाउनको अवधिमा पनि हामी सङ्गति गरिरहेका छौँ अनलाइन मार्फत। हामी आफै पनि बाइबल पढ्छौँ, स्वाध्ययन गर्छौँ र बाइबलद्वारा हामी उहाँलाई ऐनामा जस्तै हामी देख्छौँ। ऐना चाहिँ कुनै एउटा पदार्थ हो जसमा हाम्रो फेस देखिन्छ है। तर यसो तपाईँ छाम्नुभयो भने एउटा चिसो सिसा बाहेक केही भेट्नुहुन्न। तपाईँले बाइबलमा यसो छाम्नुभयो, तपाईँले कागजको पानहरू अनुभूति गर्ने हो, तर यस पानहरूमा लेखिएका उहाँका वचनमा उहाँको स्वरूप हामी देख्छौँ। ऐना हो यस कारणले। यसैले परमेश्वरको वा ख्रीष्टको स्वरूप यस बाइबलद्वारा परावर्तन हुन्छ। हामी सिधै उहाँलाई देख्दैनौँ आज है। सिधै हामी उहाँलाई देख्दैनौँ आज, तर एक दिन देख्नेछौँ मुखामुख। तर आज हामी कसरी देख्ने हो? ऐना मार्फत। बाइबल ऐना हो। यसर्थ बाइबल अध्ययनहरूमा हामी ध्यान दिन्छौँ। हामीले उहाँको वचनद्वारा ख्रीष्ट देखाउने हो, न कि मेरो व्यक्तित्व देखाउने, मेरो अनुभव, ताकि मेरो चाहिँ भावनाहरू, विचारहरू व्यक्त गर्ने हो। त हामी सफेद उहाँको सत्यता हेर्ने हो, जसबाट नै हामीहरू ख्रीष्टलाई देख्छौँ र ख्रीष्टबाट हामी सिक्छौँ। र यसै क्रममा प्रभुले हामीलाई केही महत्त्वपूर्ण सत्यताहरू सिकाउनुहुन्छ, होइन? त ख्रीष्टलाई हेर भन्ने क्रममा प्रभुले हामीलाई पहिलो कुरा के भन्नुहुन्छ त? कि पुरानो मान्छेलाई फालिदेऊ। 22 पदमा पढ्छौँ, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मा नयाँ हुँदै जाऊ र नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वर स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। यसर्थ त ख्रीष्टलाई हेर्ने किन, ख्रीष्टबाट सिक्ने किन? कि अब हामी पुरानो जीवन अनुसार होइन, तर नयाँ मान्छेलाई पहिरेर हामी जिउँछौँ, अथवा हामी जब ख्रीष्ट अनुसार जिउँछौँ तब हामी नयाँ मान्छे हुन्छौँ वा नयाँ मानिस अनुसार जिउँछौँ। र प्रभुले हामीलाई त्यो गरिसक्नु भएको छ है, कि उहाँको वचन ज्यादै स्पष्ट गरी उल्लेख भएको छ दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएर ती सबै नयाँ भएका छन्। त पुरानो मान्छे पाप नियन्त्रित जीवन हो, धोकापूर्ण लालसाद्वारा त्यो भ्रष्ट हुन्छ। तर नयाँ मान्छे फरक हो। एउटा व्यक्तिले जब नयाँ जन्म पाउँछ तब उसले नयाँ आत्मिक तथा नैतिक क्षमता प्राप्त गर्छ, जसले गर्दा ऊ क्रमशः परमेश्वर सत्यतालाई बुझ्दै जाँदछ र ख्रीष्टको स्वरूपमा परिवर्तन हुँदै जाँदछ। यसर्थ हामीलाई ख्रीष्ट हेर्नु जरुरी छ। ख्रीष्ट कहाँ देखिने हो? उहाँको वचन बाइबलमा देखिने हो। र यसो भएको हुनाले प्रभुले हामीलाई यो दोस्रो महत्त्वपूर्ण आज्ञा दिनुहुन्छ कि ख्रीष्टलाई हेर। पहिलो आज्ञा छ अन्य जातिहरू जस्तो नहिँड, दोस्रो ख्रीष्ट जस्तो हिँड वा ख्रीष्टबाट सिक। किन हामी ख्रीष्टलाई पछ्याउँ? किन हामी ख्रीष्ट अनुसार जिउँ? ख्रीष्टलाई पछ्याउनु भनेको नयाँ मानिसलाई पहिरनु हो। त्यो भनेको पुरानो मानिसलाई नपछ्याउनु, अथवा हामीमा जब ख्रीष्टमा आयौँ दुई स्वभाव छन्, एउटा पुरानो स्वभाव र नयाँ स्वभाव। किन हामीमा अझै पनि पापको उपस्थिति हुन्छ। जबसम्म ख्रीष्ट आउनुहुन्न वा हाम्रो जीवनको यो शरीरको अन्त र नयाँ शरीर प्राप्ति हुन्न तबसम्म हामीमा पापको उपस्थिति हुन्छ। यसर्थ हामी पावलको गवाही पाउँछौँ, जे म चाहन्न त्यो गर्छु, जे गर्न चाहन्छु त्यो म गर्दिनँ। त म भित्र अर्कै एउटा व्यवस्था देख्छु म, त्यो पाप हो। आए मलाई कसले यसबाट छुटकारा देला? त्यसकारणले हामी प्रत्येक विश्वासीमा चाहिँ नि पुरानो मानिसको उपस्थिति हुन्छ अर्थात् पापको उपस्थिति हुन्छ। अब पुरानो मानिसले गर्छ के त? पुरानो मानिसले गर्ने कार्यहरूको सन्दर्भ अब यसपछि उठेको छ है कि सबभन्दा पहिला त हामी 25 पदमा हामी पाउँछौँ, 4 अध्याय 25 पदमा, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ। त पुरानो मानिसको एउटा क्यारेक्टर के हो त? चरित्र के हो? झुट बोल्ने हो। अब हामीले ख्रीष्टमा त्यो देख्दैनौँ, अन्य जातिहरूको अवस्थामा हामी त्यो देख्छौँ, अन्य जातिहरू जस्तो हिँडाइमा हामी त्यो देख्छौँ, तर अब ख्रीष्टमा हामी देख्दैनौँ। यसैले पहिलो कुरा चाहिँ नि झुट नबोल, तिमीले हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्ग हौँ। हामी विश्वासीले अब झुट बोल्नु हुँदैन, हामी एकअर्काप्रति इमान्दार हुन आवश्यक छ र हामी अगाडि जे छौँ पछाडि त्यही हुनुपर्छ। अगाडि मिठो कुरा गर्ने, राम्रो कुरा गर्ने, उस्तै पऱ्यो तपाईँलाई उचाल्ने पनि, तपाईँ जस्तो महान यहाँ त्यहाँ कोही छैन, पछाडि पछाडि चाहिँ नि धुत्कार्ने, त्यो जस्तो नचाहिने मान्छे त कोही देखाएको छैन, त्यो जस्तो खराब मान्छे त कोही देखाएको छैन। यो हामी दुईटो जीव सक्दैनौँ। अब एउटा मुहानबाट दुई खाले पानी आउँदैन, मिठो र नमिठो दुई खाले पानी आउँदैन, एउटै खाले कि चाहिँ नुनिलो माने नमिठो आउला कि चाहिँ मिठो आउला, एउटै खाले पानी बग्दछ। यसैले एउटा पुरानो मानिसको चरित्र के हो त? झुट बोल्ने हो। है संसारमा हामी झुटै झुटको खेती हामी पाउँछौँ। तपाईँ राजनीतिक नेताहरूको कुरा, पोलिटिक्सका होइन, पोलिटिकल लिडर्सको कुरा हेर्नुहोस्, इतिहासमा हामी देख्छौँ कि जसले चाहिँ नि बढीभन्दा बढी कुटिल काम गर्यो, उटपट्याङ काम गर्यो, अथवा चाहिँ भनौँ चतुर्याइ काम गर्यो, झुक्क्याउन सक्यो, उछिन्न सक्यो, उही नै महान बनेको इतिहास त हो। र त्यो क्रम आज पनि उही, भोलि पनि त्यो हुन्छ। तर अब ख्रीष्टमा त्यो सम्भव छैन, हुँदैन। अब हामी एउटै मान्छे हौँ, अगाडि जे छौँ पछाडि त्यही हुनु आवश्यक छ। यसर्थ पहिलो कुरा छ झुट नबोल, र दोस्रो कुरा छ नरिसाऊ। रिस पनि नराम्रो कुरा हो। 26-27 लेख्नुहोस् तपाईँ, हेर्नुहोस्, रिसाओ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्, शैतानलाई ठाउँ नदेऊ। यसको माने के त? सरल रूपमा भन्नुपर्दा नरिसाओ भन्ने नै हो। त रिसाउने नै हो भने पनि पाप नगर, शैतानलाई ठाउँ नदेऊ।
तपाईँ आज रिसाउनुहुन्छ पत्नीसँग, परिवारसँग, भोलि पनि रिसाउनुहुन्छ, निकै दिन रिसाउनुहुन्छ, शैतानले अवसर हुन्छ, कति राम्रो, कति राम्रो। र त्यस परिवारलाई फुटाउने र भाँड्ने काममा शैतान सक्रिय हुन्छ र उसले अवसर पाउँछ। त्यो नरिसाऊ भन्नु खोजेको वास्तवमा। रिसाउँछन् भने पनि विषय के हो त्यसको छेनाफाना गर्दै गल्ती गर्नेले माफ मागोस्। है, घाम अस्ताउन अघि तिमीहरू रिस मरोस् भन्नु अर्थ त्यही हो। रिसाउनु गलत कुरा हो। त रिसाएको स्थितिमा पनि उचित खालको रिस ठिकै छ, तर त्यसले कतै हानि पुर्याएको छ कि त्यो पनि महत्त्वपूर्ण पक्ष हो कि शैतानलाई हामीले अवसर दिनु हुँदैन। यसर्थ पुरानो मानिसको चरित्रको कुरा यहाँ उल्लेख छ है। त पहिलो कुरा पुरानो मानिसको चरित्र के हो? झुट बोल्ने। दोस्रो रिसाउने, तेस्रो चोर्ने। तपाईँ 28 पद हेर्नुहोस्। त्यसले चोर्दथ्यो, अब उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्, नचोरोस्। पुरानो मान्छेले चोर्छ। त सामान्य स्तरको कर्मचारीले 500 हजार चोर चाहिँ घुस खाला, तर ठुला ठुला ओहदाकाले चाहिँ करोड करोड कुरा आइरहेको हुन्छ है। भनेपछि सबै यसो गर्छन् हेर्नुहोस्। तर हामी प्रभुको जनहरूले अब यो गर्नु मिल्दैन, अब उसले नचोरोस्, अर्थात् अरूको स्वामित्वमा हस्तक्षेप नगरोस् अथवा अरूको स्वामित्वलाई जबरजस्त अवैध रूपमा आफ्नो नबनाओस्। र यो चोरी हो। र परमेश्वर यसरी स्वामित्वको हकलाई आदर गर्नुहुन्छ। जब परमेश्वरले नचोर भन्नुभयो हैन, आठौँ आज्ञामा यो छ नचोर। यसले परमेश्वरले मानिसको श्रमलाई आदर गर्नुहुन्छ, स्वामित्वलाई आदर गर्नुहुन्छ। नभए किन श्रम गर्ने? जसले जसको चाहिँ बारीमा गएर होइन चाहिने फलफुल चाहिँ मजाले टिपेर खान पाउने हो भने, तरकारीहरू मजाले ल्याएर पकाएर खान पाइने हो भने, र त्यो चाहिँ चोरी नमानिने हो, अपराध नमानिने हो भने त परिश्रम गर्ने किन? त परमेश्वरले परिश्रमी भएको चाहनुहुन्छ र मानिसको परिश्रमको फल दिन चाहनुहुन्छ, जस अनुरूप उसले त्यो चिज उसको स्वामित्वमा प्राप्त गर्छ। कसैले जबरजस्त त्यस स्वामित्वमा हस्तक्षेप गर्छ, त्यो चोरी हो। यसर्थ पुरानो मानिसले यी सबै गर्छ है, झुट बोल्छ, रिसाउँछ, चोर्छ। यसैले 28 पदमा भने अब चोर्ने काम नहोस्, बरु आफ्नो हातहरूले असल काम गर्दै त्यसलाई मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। कतिपय विश्वासीहरू खालि पाउन खोज्छन्, पाउन अनि पाउन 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 पाउन, प्रभुलाई दिँदैनन्, दशांश भेटे पनि दिँदैनन्। त्यो खालको क्रिस्चियनिटी पनि छ, खालि प्राप्त गर्ने। मान्छेसँग 200-400 भेटी हुन्छ, 300-400, लाजमर्दो कुरा हो वास्तवमा। दिँदैनन् मानिसहरू, दिन सिक्दैनन् है। र प्रभुले हामीलाई सिकाउनु भएको छ, हाम्रो मण्डलीहरूले धेरै सिक्नु भएको छ, सिकेको छ। हेर्नुहोस्, प्रभुलाई दिन सिकेको छ, यो राम्रो कुरा हो। र दिने कार्य हामी गोप्य रूपमा गर्छौँ। कति मण्डलीहरूले दशांशको चाहिँ पुरो रेकर्ड राखेको हुन्छ, टेबलमा बसेको हुन्छ। विश्वासीहरूले आफ्नो हरेक महिनाको दशांश दिन्छन्, त्यहाँ लेखिया हुन्छ। त्यो पनि हामी उचित देख्दैनौँ, किनभने दायाँ हातले दिया बायाँ हातले थाहा नहोस्, अथवा त्यसको लागि तुरै नफुकियोस्, देखाउनु पर्दैन। तैपनि हाम्रो जनहरूले भारी मात्रामा दिइरहेको हामीलाई थाहा छ। हाम्रो रेकर्डमा हाम्रो एबनेजर मण्डलीको कुरा गर्ने भने धेरै खर्च हुन्छ। हाम्रो आन्तरिक सेवकाईको लागि र साथै बाह्य सेवकाईको लागि धेरै खर्च हुन्छ। ती सबै चाहिँ नि हाम्रो मण्डलीकै जनहरूको दिने कार्यबाट भइरहेको छ। काहीँ कतैबाट बाह्य सहयोग हामीलाई छैन। मण्डलीकै आफ्नै दिने कार्यबाट, सङ्कलन कार्यबाट यो भइरहेछ। यो के त किन त भन्दा हामीले सिकिरहेका छौँ प्रभुबाट कि हामीले बरु परिश्रम गर्ने हो, खाँचो पर्ने दिने हो, र दिनुभन्दा लिनुभन्दा दिनु असल हो भन्ने हामीले सिकेका छौँ। आमेन। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा सत्यता छ 29 पदमा देखि यो पुरानो मानिसको चरित्रको सवालमा कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। पुरानो मानिस बोली पछि अश्लील कुरा बोल्छ। कति मान्छे म देख्छु बोली पछि थुकिरहेको हुन्छ। त्यो कस्तो खाले व्यवहार हो? हरेक शब्दै हरेक वाक्य पछाडि ऊ थुकिरहेको छ भुइँमा। त्यो कस्तो खालको चाहिँ उसको शैली हो, चरित्र हो त। र उनीबाट निस्किने जुन शब्दहरू हो त्यो सुनि नसक्नुहुन्छ। र हाम्रो आफ्नो दिदीबहिनी आफ्नो चाहिँ श्रीमतीका साथमा बसेर त्यो सुन्न लायक हुँदैन। बडो निम्न स्तरका शब्दहरू उकालिन्छ। कुवचन भनिन्छ बाइबल। र पुरानो मानिसको एउटा चरित्र त्यो हो। अब हामी विश्वासले त्यो गर्न सक्दैनौँ। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस्, त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरौँ। हामी कहिलेकाहीँ कति मानिस राम्रै मान्छे पनि अलिक बेहोसियारी भएको देखिन्छ। जुन कुरा पब्लिकले भन्नु नहुने कुरा छ त्यो भन्छ र त्यसको असर चाहिँ कमजोर मान्छेलाई हुन्छ। धेरै नोक्सानी हुन्छ, यसले चाहिँ मण्डलीलाई नोक्सानी बनाउँछ। र यसर्थ बोलीको सवालमा सचेत हुनुपर्छ। यो प्रभुको इच्छा हो। सुन्नेहरूलाई त्यसले फाइदा दिनुपर्छ। उसको बोलीबाट मण्डली विभाजित देखिनुहुन्न, मण्डली असक्षम देखिनुहुन्न, मण्डली फेल्युर देखिनुहुन्न। त्यो किसिमले बोल्छ भने त्यो सुन्ने एउटा नयाँ मान्छेलाई कस्तो असर पर्छ त त्यसको परिणाम मण्डलीलाई के हुन्छ, हैन? हामी सदैव बोल्दाखेरि सचेत हुन पर्दछ। र एउटा पुरानो मानिसमा त्यो प्रवृत्ति हुन्छ है के ऊ चाहिँ जे पाए त्यही बोल्छ, उसलाई के मतलब छैन। तपाईँले आफ्नो घरको आन्तरिक कुरा बाहिरका मान्छेसँग कुरा गर्दा कसरी कुरा गर्नु सक्छ, त्यो निकै महत्त्वपूर्ण कुरा छ। कुनै पनि घर छैन जो चाहिँ सिद्ध छ, पर्फेक्ट छ, तरै पनि ऊ बुद्धिमान हुन्छ र उसले आफ्नो परिवारको इज्जत मान राखेर बोल्छ। होला उसको परिवारमा कति छलफल हुन्छ, सुधार्ने कुराहरू हुन्छ, यहाँ त्यहाँ हुन्छ, त्यो जरुरी छ, त्यो गरिन्छ। तर अर्को व्यक्तिसँग कुरा गर्दा उसले त्यसरी बोल्दैन। कुनै पनि बुद्धिमान मान्छे त्यसरी बोल्दैन। र तपाईँ जो प्रभुमा आउनु भएको छ, प्रभुको जन्म हुनुहुन्छ, तपाईँको बोलीबाट, तपाईँले बोल्ने वा लेख्ने आदि कुराहरूबाट सुन्नेहरूलाई कस्तो असर परिरहेछ त्यो ध्यान दिनुभएको छ छैन? यसकारणले आवश्यक उन्नतिका निम्ति हेर्नुहोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस्, त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गर्छ। एउटा बुद्धिमान मान्छेले धेरै सुन्छ, थोरै बोल्छ। यस्ता कुरा बोल्छन् सुन्नेहरूलाई फाइदा हुन्छ। र तपाईँले धेरै कुरा सुन्नुहुन्छ यो कानले, राम्रो कुरा सुन्नुहुन्छ, नराम्रो कुरा सुन्नुहुन्छ। तपाईँको परिवारको विषय होला, तपाईँको व्यक्तिगत जीवनबारे होला, मण्डलीको विषय होला, देशकै विषय होला, तर तपाईँले सुनेको सबै कुराहरूको तपाईँले होइन तिता मिठा व्यक्त गरिरहनु पर्नु जरुरी छैन। र एउटा C.S. Spurgeon भन्ने एउटा प्रचारक थिए बेलायतमा।
र उनलाई प्रिन्स अफ the preachers भनिन्थ्यो। उनको जमानामा उनको प्रचार प्रभावशाली थियो र उनले भनेका छन्, एउटा प्रचारकको एउटा कान चाहिँ बहिरो हुनुपर्छ र एउटा आँखा चाहिँ अन्धो हुनुपर्छ। त्यसको तात्पर्य के त? एउटा प्रचारकले धेरै कुरा सुन्छ र त्यसमा आधा कुरा चाहिँ नै उसले व्यवस्था गर्नुपर्छ। र प्रचारकले धेरै कुरा देख्छ तर त्यसमा आधा कुरा चाहिँ व्यवस्था गर्नुपर्छ। तब हरेक कुराको तपाईँले त्यही रूपमा तपाईँले व्यवहार गर्नुहुन्छ भने त्यो चाहिँ ठिक हुन्न, किनभने तपाईँले सुनेका सबै कुरा सही हुन्नन्, देखेका सबै कुरा पनि सही हुन्नन् र त्यो अभिव्यक्त गर्नलाई उपयुक्त पनि हुन्नन्। त्यसैले हामी यस कुरामा पनि सचेत हुनुपर्दछ कि सुन्नेहरूलाई अनुग्रह होस्, अनुग्रह मिलोस् भनेको छ। तपाईँ कलस्सी 4:6 पद पनि हेर्नुहोस्। कलस्सी 4:6 पद, कलस्सीको पुस्तक 4 अध्याय 6 पद। तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्। आमेन। यो हो कायदा, यो हो तरिका एउटा क्रिस्चियनको। तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, मिठो बोली होस्। यो चिप्लो घसेको होइन, बुद्धिमानीको बोली अनुग्रहपूर्ण हुन्छ, नुनले स्वादिलो पारिएको हुन्छ। कसैको समस्या वा पाप देखाउनै पर्यो भने पनि त्यो बडो कलात्मक हुन्छ, अनुग्रहपूर्ण हुन्छ। ऊ यसरी बोल्छ कि ऊ कन्भिक्टेड हुन सक्छ, कन्भिन्स हुन सक्छ। कहिलेकाहीँ मानिसहरू सत्य बोल्छन् तर ठास्सा र ठुस्स गर्छन्। मान्छे पस्ताव गर्नु त होइन, पनि टाढिन्छन्, है, भताभुङ्ग पारिन्छ। यसरी हरेकलाई कसरी जवाफ दिनुपर्ने सो तिमीहरूलाई थाहा होस्। र एउटा शब्द छ, त्यसलाई डिप्लोमेसी भनिन्छ। र राज्यले डिप्लोमेट्सहरू छान्दछ, विभिन्न राष्ट्रमा पठाउँछ। राजदूतहरूलाई डिप्लोमेट्स भनिन्छ। जुनसुकै व्यक्तिलाई डिप्लोमेट्स बनाइन्न जो बोल्नमा सिपालु छ। डिप्लोमेट्स भने त मेलमिलाप गराउने व्यक्ति हो, दुई राज्य बिचको मध्यस्थकर्ता हो। र डिप्लोमेसीमा यस्तो रुल छ, एउटा यस्तो चाहिँ सिद्धान्त छ, जहाँ डिप्लोमेसी फेल हुन्छ त्यहाँ युद्ध हाबी हुन्छ, अथवा राजदूतले सही रूपले ह्यान्डल गर्न सकेन भने युद्ध हुन्छ दुई देशको बिचमा। यसैले डिप्लोमेसी सफल हुनु जरुरी छ र जहाँ डिप्लोमेसी फेलियर हुन्छ त्यहाँ युद्ध हाबी हुन्छ, युद्ध लडाइँ हुन्छ। यसर्थ ठिक त्यस्तै कुरो हो व्यक्ति व्यक्तिको सवालमा पनि। है, हामी कसरी बोल्ने त्यो जानेनौँ भने तपाईँ यतै झगडा गर्नुहुन्छ, तपाईँ उतै झगडा गर्नु, तपाईँको साथी कोही पनि हुन्न। तब तपाईँ बुद्धिमानी साथ बोल्नुहुन्छ, डिप्लोमेटिक हुनुहुन्छ, होइन? यसको माने यो होइन कि नभएको कुरा चाहिँ मिलाएर चिप्लो घस्ने होइन, भएकै कुरा सत्य कुरालाई मिलाएर प्रस्तुत गर्ने हो, है। जस्तै कि भनौँ उदाहरणको लागि, अब त्यही तरकारी हो, त्यही आलु हो, होइन? त्यसलाई एक किसिमले चाहिँ नै उसिनेर चाहिँ तपाईँ दिन सक्नुहुन्छ, त्यसको ठिकै स्वाद हुन्छ। त त्यसैलाई बडो मिठो प्रकारले परिकार बनाएर दिनुहुन्छ, त्यसको स्वाद अर्कै हुन्छ। चिज त उही हो, तर त्यो कसरी व्यक्त गरियो त, त्यसको आधारमा ग्राह्यता बढ्ने हो, स्वीकार बढ्ने हो, होइन? मानिसहरूको, होइन, त्यसमा चाहिँ नै आकर्षण बढ्ने हो, होइन? त्यसै गरी वास्तविकता त्यही हो, तर तपाईँले मिलाएर भन्नु भएन भने त्यो चाहिँ नै प्रत्युत्पादक हुनसक्छ, हानिकारक हुनसक्छ।
त्यसैले जोसुकै व्यक्ति त्यो किसिमका विशेष गरेर संयोजनकारी भूमिका निर्वाह गर्न सक्दैन जोसुकै। जस्तै विवाहकै कुरा भनौँ, विवाह मिलाउने प्रयास गर्छन् कतिले, तर कहिलेकाहीँ चाहिँ उल्टै बिगार्छन् मात्रै, होइन। त्यसैले यो प्रभुले सिकाउनु भएको छ तरिकाहरू हेर्नुहोस् कि कुनै पनि कुरा हामीले अभिव्यक्त गर्दाखेरि हामी अनुग्रहले भरिएको होस्। कति महत्त्वपूर्ण सत्यता, होइन। एफिसी पुस्तकको यस खण्ड कति महत्त्वपूर्ण कुरा हो। अब हामी 30 पदमा जानेछौँ। अर्को महत्त्वपूर्ण पक्ष यहाँ छ त, अनि परमेश्वरको पवित्र आत्मा शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराका दिनको निम्ति छाप मारिएका छौ। सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा र सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरियौँ। त्यसैले अब पवित्र आत्मा कस्तो बेला दुखित हुन्छ त? त पुरानो मान्छे त हरेक दिन दुखित पारिरहेको हुन्छ, तर अब हामी ख्रीष्टमा नयाँ मानिस छौँ। नयाँ मानिसले पहिरनु छ, किनभने ख्रीष्टलाई हामी हेर्दैछौँ, उहाँबाट सिक्दैछौँ र उहाँबाट सिक्नु भनेको नयाँ मानिस जिउनु हो, नयाँ मानिसलाई पहिरनु हो। त कस्तो अवस्था हामी पवित्र आत्मालाई दुखित पार्छौँ त? 31 पदले भनेछ, सबै तितोपना, क्रोध, रिस, कलह, निन्दा, सबै वैरभाव समेत यस्तो यस्तो कुराले पवित्र आत्मालाई दुखित पार्छ। तितोपन व्यक्तिप्रति वा कोही समूहप्रति होला, होइन, तिक्तता छ, क्रोध छ, रिस छ, कलह छ, निन्दा छ, वैरभाव छ, अनि त्यो व्यक्त गरिन्छन्। पवित्र आत्मा दुःख लाग्छ, किन यसरी जिउँछन्, के फाइदा छ? यसर्थ पवित्र आत्मा शोकित नपार, किनभने उहाँ व्यक्ति हो, कुनै तत्त्व कि फोर्स, कुनै जस्तो त्यो चिज स्वरूप होइन, त उहाँ व्यक्ति हो। यसर्थ उहाँलाई दुःख लाग्छ। हेर्नुहोस्, जब हामी पाप गर्छौँ। अन्त 32 लेखेको छ, अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। यसरी नै आत्माको एकता कायम हुन्छ। आमेन। यसर्थ सार के हो त? 4 अध्यायको आत्मिक एकता वा ईश्वरीय एकता, गडली युनिटी, एफिसी पुस्तकको 4 अध्यायको सार हो। र त्यसको चाहिँ नै प्र्याक्टिकल पक्षहरू चाहिँ नै उल्लेख भइरहेछ है। त पहिलो कुरा जुन खण्ड हामी हेर्दै थियौँ 4 अध्यायको 17 देखि 32 खण्डमा, यसका लागि पहिलो कुरा के त? तिमीहरू अन्य जातिहरू जस्तो नहिँड। दोस्रो, ख्रीष्ट जस्तो हिँड। र ख्रीष्ट जस्तै हिँडेर नै हामी नयाँ मानिस हुन्छौँ, नयाँ मानिसको स्वरूपमा हामी जिउँछौँ र यसले हाम्रो जीवनमा आशिष ल्याउँछ। प्रभुले तपाईँहरूलाई यस वचनमा आशिष दिनुभएको होस्।